नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र सेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। सधैँ चाहिँ म खेमराज ढकाल तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 5 को नेपाली विषयको पाठ 22 अन्तर्गत यो किताब कसरी बन्छ भन्ने पाठ पढाउन गइरहेको छु र यसको अभ्यासहरू पनि हामी सबै गर्नेछौँ। अब हेर्नुहोस् त, यो किताब कसरी बन्छ, तपाईहरुलाई जिज्ञासा लाग्दो होला। कति किताबहरू तपाईले पढ्नु भएको छ यो कक्षा 5 मा, अगाडि पनि कक्षा 4, 3 मा कति पढ्नुभयो। यो किताब चाहिँ खासमा कसरी बन्दो रहेछ त? किताबमा हेर्नुहोस् त के के हुन्छ। गाता हुन्छ, भित्र चित्रहरू हुन्छन्, हो कि होइन? त्यस्तै लेखेको अक्षरहरू हुन्छन्, कति कुरा हुन्छन्, रङहरूको विभिन्न प्रकारका रङहरू हुन्छन्। तपाईले पढ्ने नेपाली किताबमा हेर्नुहोस् त। हो, अब यो किताब चाहिँ कसरी बन्दो रहेछ त, कसरी छापिँदो रहेछ त, यस विषयमा हामी चाहिँ अब आज यो पाठमा पढ्दैछौँ है त। ल, त्यसो भए सुरु गरौँ हाम्रो पाठ 22, किताब कसरी बन्छ। भाइ बहिनी हो, तिमीहरूको हातमा जुन किताब छ त्यो कसरी बनेको होला? तिमीहरूको मनमा यस्ता प्रश्न कहिले आएको छ? आएको भए पनि नभए पनि यस्तो जिज्ञासा राख्नु राम्रो हो। जिज्ञासाले नै हामी धेरै कुरा सिक्न सक्छौँ। कुनै पनि कुरा किन भयो होला, कसरी भयो होला, के हुने होला जस्ता प्रश्न मनमा राख्नुपर्छ। त्यसपछि त्यसका बारेमा खोजी गर्नुपर्छ। आफूभन्दा जान्ने बुझ्ने व्यक्तिसँग सोध्नुपर्छ। अब तिमीहरूलाई किताब कसरी बन्छ भन्ने जान्न खसखस लाग्यो होला, होइन त? ल आऊ म छोटकरीमा बताउँछु। सर्वप्रथम किताब लेखाउने कार्यालयले लेखकलाई किताब लेखाउँछ। यस्तो कार्यालयलाई प्रकाशन संस्था भनिन्छ। त्यसपछि लेखकले किताब लेख्छन् र कार्यालयमा बुझाउँछन्। लेखकले कार्यालयमा बुझाउने किताबको प्रतिलाई पाण्डुलिपि भनिन्छ। त्यस पाण्डुलिपिलाई कार्यालयले विशेषज्ञहरूद्वारा सम्पादन गराउँछ। सम्पादन भनेको नमिलेको कुरा मिलाउने र शुद्ध पार्ने काम हो। यसरी सम्पादन गरिसकेपछि पहिलो चरण पुरा हुन्छ। पाण्डुलिपि सम्पादन गरिसकेपछि त्यसमा चित्र बनाउने काम हुन्छ। चित्र बनाउँदा पहिला कुन पाठमा कस्तो चित्र राख्नुपर्छ भन्ने कुरामा छलफल हुन्छ। छलफल गर्दा चित्रकार, लेखक र सम्पादकहरू एकै ठाउँमा बस्छन्। छलफलबाट चित्रको टुङ्गो लागेपछि चित्रकारहरूले चित्र बनाउँछन्। किताब बनाउने काममा कम्प्युटरको ठूलो भूमिका हुन्छ। स्वीकृत पाण्डुलिपिलाई कम्प्युटरमा टाइप गरिन्छ। एकपल्ट पुरा टाइप गरिसकेपछि भाषा सम्पादकले त्यसको भाषा हेर्छन्। भाषा हेर्दा अक्षर, शब्द, वाक्य आदि ठिक र शुद्ध छन् कि छैनन् त्यस कुरामा बढी ध्यान दिन्छ। अक्षरमा लागेका बाईमात्रा, दाहिने, तर्कुले, वर्धने वा ह्रस्व दीर्घ आदि हेर्ने काम पनि गरिन्छ। यस्तो कामलाई प्रुफ रिडिङ भनिन्छ। भाषा सम्पादन र प्रुफ पढ्ने काम सकिएपछि पुनः कम्प्युटरमा सच्याइन्छ। भाषाका दृष्टिले पाठहरू शुद्ध भइसकेपछि चित्रकार वा डिजाइनरले उपयुक्त ठाउँमा चित्र राख्ने काम गर्छन्। त्यस्तै किताबका प्रत्येक पृष्ठ बनाउने काम पनि गर्छन्। छाप्नलाई तयार भएका पाठ्य सामग्री छपाईका लागि मुद्रक कहाँ पठाइन्छ। मुद्रक कहाँ उक्त सामग्री गएपछि मुद्रण गर्ने संस्थाले प्रत्येक पृष्ठको फोटो खिच्छ।
फोटो खिचिसकेपछि एउटा छाप्ने यन्त्रमा राखेर किताब छापिन्छ। यहाँनिर एउटा कुरा तिमीहरूलाई भनौँ, फोटो नखिची पनि किताब छाप्न सकिन्छ। यो छुट्टै तरिका हो। यो तरिका यस्तो छ, जुन जुन अक्षर छाप्नुपर्ने हो ती ती अक्षरका टुक्रा एउटा विशेष प्रकारको किस्तीमा मिलाएर राखिन्छ। त्यसपछि त्यस किस्तीमा मसी लगाएर त्यसको छाप कागजमा पारिन्छ। तिमीहरू आलु वा इरेजरमा कुनै अक्षर उल्टो हुने गरी कुँदेर त्यसमा मसी लगाओ। त्यसपछि एउटा कागजमा छाप्न लगाओ, त्यो अक्षर छापिन्छ, होइन त? त्यस्तै तिमीहरूले विद्यालयको छाप देखेको हौला, कसरी कागजमा छाप आउँछ। पुस्तक जीवनको आधार हो। ज्ञान प्राप्त गर्ने एउटा राम्रो माध्यम पुस्तक पनि हो। अहिले पुस्तक छपाईमा परिवर्तन आएको छ। यसको मुख्य कारण विद्यार्थी र पाठक बढ्नु नै हो। धेरै र छिटो छाप्न त नयाँ तरिका नै चाहिन्छ। त्यसैले छपाईमा पनि आधुनिक तरिका विकसित भएको हो। मेसिनद्वारा किताब छाप्ने काम भएपछि त्यसलाई एउटा बन्धनमा राखिन्छ। त्यसपछि त्यसमा अलि बाक्लो खालको गाता हालिन्छ। त्यस गातामा किताबको नाम लेखिएको हुन्छ, होइन त? यसरी किताब बनाइन्छ। यसपछि किताब विभिन्न ठाउँमा पठाइन्छ। यसरी तिमीहरूको हातमा पढ्ने किताब आइपुग्छ भनेर यो पाठ सकियो है त। ल, अब हेर भाइ बहिनीहरू, हामीले यो पाठ त पढ्यौँ। हामीले यहाँबाट के थाहा पायौँ त? किताब कसरी बन्ने रहेछ भन्ने कुरा यो पाठ पढेर थाहा पायौँ। के हुँदो रहेछ भन्नुहोस् त? सबैभन्दा सुरुमा चाहिँ यो किताब लेखाउने जुन कार्यालय छ, प्रकाशन संस्था छ, त्यो संस्थाले के गर्दो रहेछ त? लेखकलाई किताब लेख्न लगाउँदो रहेछ। अनि उसले लेखिसकेपछि चाहिँ त्यसपछि यो सम्पादकहरूलाई भाषा सम्पादन गराउन लग्दो रहेछ। सम्पादन भनेको चाहिँ के हो? नमिलेको कुरा मिलाउने, त्यहाँ के कुरा मिलेको छैन त, र अलि शुद्ध अशुद्ध पनि त्यहाँ मिलाउनु पर्यो। हो, त्यो काम भनेको सम्पादन हो। हो, यसरी सम्पादन गरिसकेपछि चाहिँ अब पहिलो चरण सकिने रहेछ। अनि त्यो सम्पादन गरिसकेपछि चित्र बनाउने काम पनि हुँदो रहेछ, होइन? कुन पाठमा कस्तो खालको चित्र बनाउने हो यस कुरामा पनि छलफल पो हुँदो रहेछ त, है। अनि यसरी चित्रकारहरूले यो यो चित्र बनाउने भनिसकेपछि अब त्यो जुन पाण्डुलिपि छ, लेखकको जुन एउटा प्रति छ, हो त्यो कम्प्युटरमा टाइप गरिन्छ। अनि त्यसमा फेरि सबै अक्षरहरू शुद्धाशुद्धि, वाक्य, बाइमात्रे दाहिने, बाइमात्रे दाहिने भनेको चाहिँ दीर्घ इकार, ह्रस्व इकार, तलकुरेर वर्धने भनेको चाहिँ ह्रस्व उकार र चाहिँ के अरे दीर्घ उकार हो, यिनीहरू हो है। हो, मतलब त्यहाँ कम्प्युटरमा प्रुफ रिडिङ गरिने रहेछ, सबै शुद्धाशुद्धि चेक गरिने रहेछ। अनि बल्ल अन्तिममा चाहिँ छाप्नको लागि मुद्रककोमा पठाइने रहेछ। अब छाप्नको लागि पनि हेर्नुहोस् त, एउटा आधुनिक तरिका रहेछ, नयाँ तरिका, एउटा पुरानो तरिका रहेछ। पुरानो तरिकाबाट चाहिँ मसी त्यो टाइपराइटर तपाईँले देख्नुभएको छ होला, टाइपराइटर जस्तै ट्याक्क ट्याक्क छाप्ने, होइन? तपाईँले कुनै एउटा तपाईँले आफ्नो औँलामा डट पेनले यहाँ उल्टो क लेख्नुहोस् अनि यसरी छाप्नुहोस् त कागजमा, ट्याक्क सुल्टो क छापिन्छ कि छापिँदैन? हो, त्यस्तै हुन्छ। तपाईँले कलेज विद्यालयको चाहिँ आफ्नो स्कुलको छाप देख्नुभएको होला, होइन? त्यो छाप हेर्नुहोस् त, त्यहाँ छापमा हेर्नुभयो भने उल्टो तरिकाले कुदिएको हुन्छ, त्यहाँ लेखिएको हुन्छ। अनि छापिसकेपछि मात्रै सुल्टो तरिकाले देखिन्छ। हो, त्यस्तै तरिकाले चाहिँ मेसिनले छाप्ने गर्दो रहेछ, होइन? टाइपराइटर भनिन्छ। अब अहिले चाहिँ नयाँ तरिका, आधुनिक तरिका विकास भएको छ, होइन? फोटो खिचेर सरर स्क्यान गरेर छाप्ने काम गरिन्छ। यसरी चाहिँ धेरै किताबहरू एकैचोटि हामीले छाप्न सक्छौँ, है। हो, यसरी चाहिँ हाम्रो किताबमा अनि सबै छापिसकेपछि स्टिच लाइन्छ, स्टेपलर लाइन्छ, बन्धनमा बाँधिन्छ भनेको के हो? एकै ठाउँमा राखिन्छ, होइन? पाना पाना नछुटियोस् भनेर किताबलाई किताब बनाउनको लागि चाहिँ बन्धनमा राखिन्छ। अनि त्यसमा गाता हालिन्छ। अनि त्यो किताब त्यसपछि प्रकाशन गरिएर हेर्नुहोस् है, यहाँ हाम्रो हातमा आउँछ, हामीले पढ्न पाउँछौँ बाहिर किनेर, हो कि होइन? हो, यसरी चाहिँ हामीले किताब पढ्न पाउने रहेछौँ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी यसको अभ्यासतर्फ अघि बढौँ भाइ बहिनीहरू। सुन र भन भनेर भनिएको छ, यहाँ हेर्नुहोस्। ल तपाईँहरू सुन्नुहोस् अनि म सँगसँगै दोहोऱ्याउनु होला है त। खोजी नीति, फेरि भन्नुहोस् खोजी नीति। ल ठिक छ, अर्कोमा जाउँ। कार्यालय, कार्यालय, स्याबास। पाण्डुलिपि, फेरि भन्नुहोस् पाण्डुलिपि। अर्कोमा जाउँ। तर्कुले, तर्कुले, तर्कुले हो। वरधन्ने, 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 ठिक छ। तर्कुल्लेकु, वर्धन्नेकु भन्छौँ हामी है। रस्व, रस्व, रस्व है, रस्व, ल रस्व। अर्कोमा जाउँ। पृष्ठ, फेरि भन्नुहोस् पृष्ठ, पृष्ठ। अन्तिम शब्द छ मुद्रण, हो मुद्रण। ल ठिक छ। अब यहाँ शुद्ध पारी कापीमा सार भनेर अर्को अभ्यास छ, हेर्नुहोस् त भाइ बहिनीहरू। अब शुद्ध बनाएर हामीले आफ्नो कापीमा सार्न सक्छौँ है। ल हेरौँ, पहिलो शब्द छ जिज्ञासा। कसरी लेख्ने हो जिज्ञासा? यो ज हो है, यसरी लेख्ने हो जिज्ञासा। यसरी केही जान्ने इच्छा भनेको के हो त? जिज्ञासा है। ल अब अर्कोमा जाउँ। अर्को शब्द के छ त हेर्नुहोस् त, यहाँ प्रकाशन भनेको छ, तर यहाँ प्रकाशन लेखेको छ। कसरी लेख्ने हो प्रकाशन? यसरी लेख्ने हो, प्रकाशन, प्रकाशन है। त्यस्तै गरिकन अर्को शब्द छ विशेषज्ञ भनेर। कसरी लेख्ने विशेषज्ञ? यसरी लेख्ने हो, हेर यहाँ विशेषज्ञ है, विशेषज्ञ यसरी हामी लेख्छौँ है। अनि अर्कोमा जाउँ, दीर्घ भनेर छ हैन। कसरी लेख्ने हो दीर्घ? यसरी लेख्ने हो दीर्घ, यो घ हो है, ध होइन, दीर्घ लेख्नुपर्छ, ध लेख्नु हुँदैन, दीर्घ हो यसरी। त्यस्तै गरिकन अब अर्कोमा जाउँ, के छ यहाँ हेर्नुहोस्, पृष्ठ भनेर छ। कसरी लेख्ने हो पृष्ठ? प्रि आदि स अनि ठ, पृष्ठ यसरी लेख्नु पर्यो है, पेट चिरेको स लेख्नु पर्यो आदि। ल अनि अर्को छ किस्ती हैन। किस्ती भनेको भाँडो भन्न खोजेको है। अब किस्ती कसरी लेख्ने त? यसरी लेख्ने, हेर्नुहोस्, कि रस्व कि आदि स अनि दीर्घ इकार दिनु पर्यो तीमा, किस्ती हो, यसरी लेख्नु छु है, किस्ती। ल त भाइ बहिनीहरू, त्यसो भए अर्को अभ्यासमा जाउँ, हामी अगाडि बढौँ। अभ्यास नम्बर 3 मा हेर्नुहोस्, शब्द र अर्थको जोडा मिलाऊ भनेको छ। अब यहाँ शब्दहरू दिएको छ, अर्थहरू दिएको छ, हामीले चाहिँ जोडा मिलाउनु पर्यो है। ल हेरौँ, जिज्ञासा भन्ने शब्द छ, यसको अर्थ के हो? जिज्ञासा भनेको हाम्रो जान्ने इच्छा, त्यही भएर यसको अर्थ यहाँ छ हेर्नुहोस् है, ए जान्ने इच्छा। ल अर्को शब्द छ खसखस लाग्नु भनेको छ। खसखस लाग्नु भनेको के हो? एकदम धेरै उत्सुक हुनु हैन। तपाईहरुलाई किताब कसरी बन्छ भन्ने जान्न खसखस लाग्यो भन्नुको मतलब जिज्ञासा लाग्यो हैन। अब जान्न पाए हुन्थ्यो, जान्न पाए हुन्थ्यो भनेको हो नि त हैन। हो, त्यही भएर यो चाहिँ एकदम उत्सुक हुनु भनेको के हो? खसखस लाग्नु है। ल त्यही भएर बढी उत्सुक हुनु। ल त्यस्तै गरिकन अर्को शब्दमा जाउँ, प्रकाशन भनेको छ। प्रकाशन भनेको के हो? छपाई सम्बन्धी काम, छाप्ने काम भनेको प्रकाशन हो। त्यही भएर यसको अर्थ यहाँ चाहिँ छपाई सम्बन्धी काम है। त्यस्तै अर्को छ हेर्नुहोस्, विशेषज्ञ भनेको छ। विशेषज्ञ भनेको के हो? कुनै पनि विषयमा सबैभन्दा धेरै जान्ने व्यक्तिलाई हामी के भन्छौँ? विशेषज्ञ भन्छौँ। त्यही भएर यसको अर्थ के रहेछ त यहाँ हेर्नुहोस् है, कुनै विषयमा बढी जान्ने व्यक्तिलाई हामी के भन्छौँ? विशेषज्ञ भन्छौँ है। ल, अर्को जाउँ, सम्पादन भनेको छ। सम्पादन भनेको के हो? शुद्ध पार्ने काम अथवा राम्ररी गरेर सिक्ने कामलाई हामी के भन्छौँ? सम्पादन भन्छौँ हैन। सच्याउने काम, नमिलेको कुरा मिलाउने काम भनेर हामीले पढेको थियौँ अघि भर्खर। ल हेरौँ, शुद्ध पार्ने वा राम्ररी गरेर सिक्ने काम भनेको के हो? सम्पादन हो। ल, अर्कोमा जाउँ, कम्प्युटर। अब कम्प्युटर भनेको तपाईँलाई थाहा छँदैछ, मेसिन हो एउटा, हो कि होइन? त्यही भएर यहाँ लेखिएको छ छपाई तथा सञ्चार सम्बन्धी आधुनिक मेसिन। छपाई तथा सञ्चार सम्बन्धी आधुनिक मेसिन भनेको कम्प्युटर। ल, अर्को छ हेर्नुहोस् भूमिका भनेर। भूमिका भनेको के हो? योगदान है, योगदान। ल, किताबले कस्तो भूमिका खेलेको छ, कस्तो योगदान दिएको छ भन्न खोजेको है। ल, अर्को हेरौँ डिजाइनर भनेको छ। डिजाइनर भनेको के हो त? ल भन्नुहोस् त, कुनै रूप मिलाउने व्यक्ति, डिजाइन गर्ने व्यक्ति हैन, रूप र सज्जा मिलाउने व्यक्ति है, रूप र सज्जा सजावट मिलाउने व्यक्तिलाई हामी के भन्छौँ? डिजाइनर भन्छौँ, डिजाइन गर्ने मान्छे है। त्यस्तै गरिकन अर्को छ पृष्ठ। पृष्ठ भनेको त तपाईँलाई थाहा छ हैन, हाम्रो पाना पेजलाई हामी के भन्छौँ? पृष्ठ भन्छौँ। त्यही भएर पाना। ल, अनि अर्को छ मुद्रक। मुद्रक भनेको को हो त? हेर्नुहोस् त, मुद्रक भनेको छाप्ने व्यक्ति अथवा जुन संस्थाले छापेको छ, जुन व्यक्तिले छापेको छ त्यसलाई हामी के भन्छौँ? मुद्रक भन्छौँ। त्यही भएर यहाँ के छ हेर्नुहोस् त, यी छाप्ने व्यक्ति वा संस्था भनेर छ कि छैन? हो, यसको अर्थ यो हो है, छाप्ने व्यक्ति वा संस्था। ल, अब अन्तिम शब्द छ बन्धन। बन्धन भनेको के हो त? बाँध्ने धागो हैन, अथवा स्टेपलर पनि हुन्छ, स्टिच पनि हुन्छ। कसरी बाँध्ने हो त? त्यसलाई भन्छ बन्धन। बाँध्ने धागो वा जुइनो भनेको छ। जुइनो भनेको पनि बाँध्ने नै हो है, पराल बाँध्नेलाई जुइनो भन्छौँ हामी। ल, यसरी हामीले शब्द र अर्थको जोडा मिलाइसकेका छौँ। अब हामी अर्को अभ्यासमा जाउँ, उत्तर भन भनेर है। यहाँ हेर्नुहोस्, हाम्रो क नम्बरको प्रश्न के छ भने जिज्ञासा राख्दा के फाइदा हुन्छ भनेर भनेको छ। के फाइदा हुन्छ भन्नुहोस् त? जिज्ञासा राख्दा हामीले धेरै कुरा सिक्न सक्छौँ, हो कि होइन? त्यही भएर जिज्ञासा राख्दा के फाइदा हुन्छ? जिज्ञासा राख्दा हामीलाई धेरै कुरा सिक्न फाइदा हुन्छ। जिज्ञासा राख्दा हामीलाई धेरै कुरा सिक्न फाइदा हुन्छ भनेर यसरी उत्तर लेख्नु होला है त। ल, अब अर्को प्रश्नमा जाउँ। किताब लेख्न लगाउने संस्थालाई के भनिन्छ भनेर भनेको छ। के भनिन्छ? प्रकाशन संस्था भनिन्छ। त्यही भएर किताब लेख्न लगाउने संस्थालाई प्रकाशन संस्था भनिन्छ भनेर यसरी उत्तर लेख्नुहोस् है त। ल, अर्को प्रश्नमा जाउँ। सम्पादन भनेको के हो भनेको छ। यो त हाम्रो पाठमै दिएको छ है। सम्पादन भनेको नमिलेको कुरा मिलाउने र शुद्ध पार्ने काम हो। के अरे? सम्पादन भनेको नमिलेको कुरा मिलाउने र शुद्ध पारी लेख्ने काम हो अथवा शुद्ध पार्ने काम हो भनेर पनि तपाईँले लेख्न सक्नुहुन्छ है। शुद्ध पार्ने काम हो। ल, अब हामी अर्कोमा जाउँ। अर्को प्रश्नमा किताबका पृष्ठहरूलाई किन बन्धनले बाँधिन्छ भनेर भनेको छ। किन बाँधिन्छ? एकै ठाउँमा राख्नको लागि चाहिँ, किताबलाई किताब बनाउनको लागि कि बाँधिन्छ, हो कि होइन? बाँधेन भने के हुन्छ? पेपरहरू पानाहरू त उडेर जान्छ, हो कि होइन? त्यही भएर किताबका पृष्ठलाई किन बन्धनले बाँधिन्छ भन्दा एकै ठाउँमा राखेर किताबलाई किताब बनाउनको लागि किताबका पृष्ठहरूलाई बन्धनले बाँधिन्छ भनेर यसरी लेख्नुहोस् है। के अरे? एकै ठाउँमा राख्न, किताबलाई किताब बनाउन किताबका पृष्ठहरूलाई बन्धनले बाँधिन्छ यसरी। अब अर्को प्रश्नमा जाउँ है त हामी। गातामा के लेखिएको हुन्छ भनेको छ। गातामा के लेखिएको हुन्छ? गातामा किताबको नाम लेखिएको हुन्छ, हो कि होइन? अब यो चाहिँ अरू कुरा पनि लेखेको हुन्छ गाथामा, तर हाम्रो पाठ अनुसार चाहिँ गातामा किताबको नाम लेखिएको हुन्छ है। ल, यसरी यति तपाईहरुले लेख्न सक्नुहुन्छ। अब अर्को 4 नम्बरको फेरि प्रश्न छ यहाँ हेर्नुहोस्, अभ्यास छ, सरी 5 नम्बरको उत्तर लेख भनेर भनेको छ। अब हामीले यहाँ प्रश्नहरू सोधिएका छन्, यसका उत्तरहरू हामीले लेख्नुपर्नेछ है त। ल हेरौँ के के प्रश्न छन्। किताब लेख्ने कार्यालयले गर्ने काम के के हुन् भनेको छ। के के हुन्? लेखकलाई किताब लेखाउने काम गर्छ कार्यालयले, सम्पादन गराउने काम गर्छ, चित्रकारलाई चित्र कोराउने काम गर्छ, मुद्रकलाई छपाउने काम गर्छ, हो कि होइन? हो, त्यही भएर किताब लेख्ने कार्यालयले गर्ने काम के के हुन् भनेको छ। किताब लेख्ने कार्यालयले गर्ने काम किताब लेखाउने, सम्पादन गराउने, चित्र कोराउने, हैन, अनि किताब छपाउने हुन् भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। के के अरे? किताब लेख्ने कार्यालयले गर्ने काम किताब लेखाउने, सम्पादन गराउने, चित्र कोराउने र छपाउने हुन् भनेर यसरी लेख्नु होला है त। ल, अब हाम्रो अर्को प्रश्नमा जाउँ। विशेषज्ञहरूको काम के हो भनेर भनेको छ। के हो विशेषज्ञहरूको काम? विशेषज्ञहरूको काम सम्पादन गर्ने हो। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। अब सम्पादन भनेको के हो? नमिलेको कुरा मिलाउने र शुद्ध पार्ने कामलाई हामी के भन्छौँ? सम्पादन भन्छौँ, हैन? हो, त्यही भएर विशेषज्ञहरूको काम के हो? विशेषज्ञहरूको काम सम्पादन गर्ने हो भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ है त। मुद्रकको काम के हो भनेर भनेको छ। मुद्रकको काम किताब छाप्ने हो है। के अरे? मुद्रकको काम किताब छाप्ने हो। यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अब अर्को छ हेर्नुहोस्, किताब कुन कुन तरिकाले छापिन्छ भनेर भनेको छ, हैन? कुन कुन तरिकाले? एउटा चाहिँ फोटो खिचेर र अर्को फोटो नखिची, हो कि होइन? फोटो नखिचीलाई कसरी गर्छौँ? मसी लगाएर चाहिँ हैन छाप्ने काम हुन्छ, र अर्को फोटो खिचेर आधुनिक तरिकाले छाप्ने काम हुन्छ। भने चाहिँ किताब कुन कुन तरिकाले छापिन्छ? किताब फोटो नखिची मसी लगाएर र फोटो खिचेर आधुनिक तरिकाले छापिन्छ। के अरे? किताब फोटो नखिची मसी लगाएर र फोटो खिचेर आधुनिक तरिकाले छापिन्छ। यसरी तपाईहरुले उत्तर लेख्नुहोला है त। ल, अब अर्को प्रश्नमा जाउँ है त हामी। तिम्रो किताबको गातामा के के छन् भनेर भनेको छ। अब के के छन् त हाम्रो किताबको गातामा भन्नुहोस् त। ल, तपाईले आफ्नो यो नेपाली पुस्तक पल्टाउनुहोस्, के के देख्नुहुन्छ हेर्नुहोस् त। तपाईले मेरो नेपाली किताब लेखेको देख्नुभएको छ। गातामा के छ? किताबको नाम रहेछ मेरो नेपाली। यस्तो पछाडि हेर्नुहोस्, कक्षागत गीत रहेछ, मूल्य पनि लेखेको रहेछ। अनि यहाँ नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर छ नि यो पछाडि गातामा। हो, भनेपछि त्यो प्रकाशन संस्थाको नाम र ठेगाना पनि रहेछ। त्यही भएर तिम्रो किताबको गातामा के के छन् भन्दा मेरो किताबको गातामा किताबको नाम, त्यस्तै चित्र, अगाडि चित्र पनि छ नि त, चित्र, प्रकाशन संस्थाको नाम र ठेगाना, मूल्य र कक्षागत गीत छन् भनेर यसरी लेख्नुहोस्। के अरे?
मेरो किताबको गातामा किताबको नाम, चित्र, प्रकाशन संस्थाको नाम र ठेगाना, मूल्य र कक्षागत गीत छन् भनेर यसरी तपाईहरुले उत्तर लेख्नुहोस् है त। ल, अब यहाँ हेर्नुहोस् त, अर्को छ प्रश्न, किताब बनाउँदा पुरा गर्नुपर्ने कामको सूची बनाऊ भनेको छ है। अब किताब बनाउनु पर्दा पुरा गर्नुपर्ने कामको सूची के के हो त? ल यहाँ हेर्नुहोस्, पहिलो किताब लेखकलाई किताब लेखाउने, यो पहिलो काम हो कि होइन? विशेषज्ञद्वारा सम्पादन गराउने, यो दोस्रो काम। चित्रकारलाई चित्र बनाउन लगाउने, यो तेस्रो काम। अनि चौथो काम के हो? प्रुफ रिडिङ गर्ने, हो कि होइन? प्रुफ रिडिङ भनेको के हो? ह्रस्व दीर्घ हेर्ने हैन, मिलाउने कामलाई प्रुफ रिडिङ भन्छ, प्रुफ रिडिङ गर्ने। त्यसपछि मुद्रक कहाँ लगेर छपाउने, अनि बाँध्ने, अनि अन्तिममा गाता लगाउने। यसरी हामीले चाहिँ किताब बनाउँदा पुरा गर्नुपर्ने कामको सूची बनाउन सक्छौँ है त। ल, तपाईहरुले पनि यसलाई मिलाएर लेख्नुहोस्, यसरी नै लेख्दा पनि भयो। ल, अब अन्तिममा जाउँ। अन्तिम प्रश्न छ, किताबको महत्त्व किन छ भनेर भनेको छ। किन छ भन्नुहोस् त? किताबको महत्त्व छ कि छैन? हामीले किताबबाट कति कुराहरू पढ्छौँ, यो नेपाली किताबबाट हामीले कति कुरा थाहा पायौँ हेर्नुहोस् त, यत्रो पाठ पढेर कति कुरा सिक्यौँ हो। त्यही भएर किताबको धेरै महत्त्व छ है, किनकि किताबले विभिन्न विषय हैन, खेलकुद, स्वास्थ्य, खाना, सरसफाइ, सबको बारेमा चाहिँ के दिन्छ? ज्ञान दिन्छ। विभिन्न प्रकारको विभिन्न विषयको विभिन्न ज्ञान दिन्छ हामीलाई। त्यही भएर किताबको एकदमै धेरै महत्त्व छ हैन। यहाँ पाठमा पनि भनेको छ, पुस्तक के हो? जीवनको आधार हो। यो जीवनको आधार नै हो पुस्तक है। ल, त्यही भएर यसको उत्तर हामी लेख्न सक्छौँ, किताबको महत्त्व किन छ भन्दा विभिन्न विषयका बारेमा अनेक किसिमका ज्ञान पाइने भएकाले किताबको महत्त्व छ अथवा किताबको धेरै महत्त्व छ भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। तपाईले यसलाई अरू तरिकाले पनि मिलाएर लेख्न सक्नुहुन्छ, मैले चाहिँ तपाईलाई छोटो मिठो अलिकति भनेको है। किताबको महत्त्व किन छ भन्दा विभिन्न विषयका बारेमा अनेक किसिमका ज्ञान पाइने भएकाले किताबको धेरै महत्त्व छ भनेर यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 6 मा बायाँ र दायाँका वाक्य मिलाई लेख भनेको छ। अब यहाँ हामीले चाहिँ वाक्यहरू मिलाएर लेख्नुपर्नेछ है। यहाँ वाक्यहरू मिलेको छैन। यहाँ हेर्नुहोस्, पहिलो वाक्य हेर्नुभयो भने तिमी जुन किताब लिन्छौ तिमी त्यसरी हाँस, मिलेको छ? छैन। यहाँ के हुन्छ त? तिमी जुन किताब लिन्छौ म त्यही लिन्छु भनेपछि यहाँ जोडा मिलाउनु पर्ने रहेछ है। ए, तपाईहरुले चाहिँ जोडा नमिलाउनु होला, आफ्नो कपीमा चाहिँ लेख्नु होला, सिधा सिधा वाक्य बनाएर लेख्नु होला। मैले चाहिँ यहाँ जोडा मिलाएँ, तिमी जुन किताब लिन्छौ म त्यही लिन्छु, यसरी है त। ल, अर्कोमा छ, म जहाँ जान्छु के हुन्छ? ऊ त्यही भन्छ भन्छ त? हुँदैन, यो हुँदैन है। के हुन्छ त? म जहाँ जान्छु तिमी त्यही जाऊ, हो कि होइन? हो, ल यसको चाहिँ यो हुँदो रहेछ। त्यस्तै गरिकन अर्कोमा छ, ऊ जसरी हाँस्यो के हुन्छ? तिमी त्यसरी हाँस हुन्छ है। ऊ जसरी हाँस्यो तिमी त्यसरी हाँस, यसरी तपाईहरुले वाक्य बनाउनुहोस्। अन्तिम छ, तपाई जे भन्नुहुन्छ ऊ त्यही भन्छ, हैन? भनेपछि यो पनि यसरी जोडा मिलाउन सकियो। तपाई जे भन्नुहुन्छ ऊ त्यही भन्छ। यसरी तपाईहरुले पनि वाक्य आफ्नो कपीमा लेख्नु होला है त। यो लेखेर तपाईले शिक्षकलाई बुझाउनु पर्छ। ल, अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ है त। अभ्यास नम्बर 7 मा जाउँ। तलको तालिकाबाट वाक्यहरू बनाऊ भनेको छ। अब हामीले यो तालिकाबाट वाक्यहरू के गर्नुपर्ने छ त? बनाउनु पर्नेछ।
त्यही भएर बनाऊ। ल हेर्नुहोस् यहाँ, हरि घर गएको थियो अथवा हरि विद्यालय गएको थियो। त्यस्तै रवि घर गएको थियो, रवि विद्यालय गएको थियो, आएको थियो, गएको थियो, जे पनि लेख्न पाइयो है। बलराम घर गएको थियो, बलराम घर आएको थियो, बलराम विद्यालय गएको थियो, बलराम विद्यालय आएको थियो। यसरी कृष्ण घर गएको थियो, कृष्ण घर आएको थियो, कृष्ण विद्यालय गएको थियो, कृष्ण विद्यालय आएको थियो। यसरी तपाईहरुले वाक्यहरू बनाउनु होला है त। ल म तपाईहरुलाई यसरी देखाइदिन्छु। हरि घर गएको थियो, हरि घर आएको थियो। त्यस्तै हरि विद्यालय गएको थियो, हरि विद्यालय आएको थियो। यसरी बनाउनुहोस्। अब त्यस्तै रविको बनाउनुहोस्, बलरामको बनाउनुहोस्, कृष्णको बनाउनुहोस्, वाक्य त बन्छ, हो कि होइन? अनि अब तपाईँले आफ्नो कापीमा यो लेख्नुहोला। ल अब अर्को शब्द अभ्यासमा जाउँ। अभ्यास नम्बर 8 मा मिल्ने शब्द छानी खाली ठाउँमा लेख भनेको छ। अब हामीले यहाँ मिल्ने शब्द छानेर खाली ठाउँमा लेख्नुपर्नेछ। लेखौँ है त। ऊ मलाई गृह कार्य के हुन्छ भन्नुहोस् त? यहाँ गराउँछ, गर्छ हुँदैन है। ऊ मलाई गृह कार्य गराउँछ हो नि। ल त्यस्तै सीता भाइलाई नेपाली पक्नुहोस्, सीता भाइलाई नेपाली के हुन्छ? पढाउँछिन् हुन्छ कि पढ्छिन् हुन्छ? पढाउँछिन् हुन्छ नि हैन। त्यही भएर सीता भाइलाई नेपाली पढाउँछिन् हो, यो हुन्छ है। ल त्यस्तै गरिकन अर्कोमा जाउँ। ज्योति साथीलाई हिसाब सिक्छिन् कि सिकाउँछिन्? ज्योति साथीलाई हिसाब सिकाउँछिन् हो कि होइन? सिक्छिन् त हुँदैन, सिकाउँछिन् हो यसरी। त्यस्तै गरी अर्कोमा जाउँ। हामीले सबैलाई ड्यास पर्छ, के हो? हामीले सबैलाई हाँस्नु पर्छ कि हामीले सबैलाई हँसाउनु पर्छ? के हुन्छ? हामीले सबैलाई हँसाउनु पर्छ। यसरी तपाईहरुले शुद्ध शब्द छानेर लेख्नुहोला है त। ल अब अर्को अभ्यासतर्फ अघि बढौँ। अभ्यास नम्बर 9, शुद्ध पार भनेको छ है। अब यहाँ अशुद्ध दिएको छ, हामीले शुद्ध बनाएर लेख्नुपर्नेछ। त यहाँ हेर्नुहोस्, म कसैसँग रिसाउँदिनँ भनेर भनेको छ। यसलाई कसरी लेखिन्छ त? यहाँ गल्ती तरिकाले लेखिएको छ है। म कसैसँग रिसाउँदिनँ, यसरी लेख्नुपर्छ है। म कसैसँग रिसाउँदिनँ भनेर। ल त्यस्तै अर्कोमा जाउँ। तिमी मेरो घर गएका छौ भनेपछि यहाँ कसरी लेख्ने? तिमी मेरो घर गएका हुन्छ है, यहाँ गएका छौ यसरी। ल अब अर्कोमा जाउँ। सूर्य बिहान उडाउँछ भनेको छ। यहाँ के हुन्छ? सूर्य बिहान उदाउँछ हुन्छ। यहाँ सूर्य पनि अशुद्ध दिएको छ है। यसरी सूर्य लेख्नुपर्छ है। सूर्य पातलो स लेख्नु पर्यो, बिहान उदाउँछ हो यसरी। ल त्यस्तै गरी अर्कोमा जाउँ। तिम्रो विद्यालय कुन हो भनेको छ हैन। कसरी लेख्ने हो तिम्रो विद्यालय कुन हो? यसरी लेख्ने हो। हेर्नुहोस्, तिम्रो ठिकै छ, विद्यालय चाहिँ यहाँ गल्ती छ, विद्यालय हो यसरी लेख्नु पर्यो है। विद्यालय कुन हो। ल यसरी शुद्ध पारेर तपाईँले आफ्नो कापीमा लेख्नु होला है त भाइ बहिनीहरू। ल यो अभ्यास पनि हाम्रो सकिएको छ। अब हामी अर्को अभ्यासतर्फ अघि बढौँ। तल दिएका शब्दहरूलाई तालिकामा भर भनेर भनेको छ। अब यहाँ हेर्नुहोस्, यहाँ व्यक्ति, जाति, वस्तु, समूह, भाव, यो चाहिँ नामको प्रकार हो है। व्यक्तिवाचक नाम, जातिवाचक नाम, वस्तुवाचक नाम, समूहवाचक नाम, भाववाचक नाम, यो चाहिँ नामको प्रकारहरू हो है। कुनै व्यक्ति विशेषलाई, कुनै ठाउँ विशेषलाई, कुनै चाहिँ यो कि वस्तु विशेषलाई जनाउने शब्दलाई हामी व्यक्तिवाचक नाम भन्छौँ। जस्तो यहाँ हेर्नुहोस्, यहाँ चित्रकार छ, हो कि होइन? चित्रकार भनेको के हो? कोही व्यक्ति हो कि होइन? त्यही भएर चित्रकार भनेको के हुन्छ त? यो चित्रकार तपाईँलाई के लाग्छ भन्नुहोस् त? व्यक्तिवाचक नाम हो कि के हो? हेर्नुहोस् है, तपाईँलाई म अलिकति बुझाउँछु। तपाईँलाई चित्रकार हेर्दाखेरि सुरुमा व्यक्तिवाचक नाम जस्तो लाग्छ, यो व्यक्ति जस्तो लाग्छ, तर यो व्यक्ति होइन। यो के हो? यो जाति हो, ठिक छ? किनकि चित्रकार धेरै हुन्छन् होइन? अब यो चित्रकार भनेर नाम भनेको भए पो त, जस्तो कि जस्तो मानौँ खेमराज भन्ने चित्रकार, सन्देश भन्ने चित्रकार, अथवा यो फोटो बनाउने मोनालिसाको फोटो बनाउने चित्रकार भनेको भए व्यक्तिवाचक नाम हुन्थ्यो, व्यक्ति हुन्थ्यो। तर चित्रकार भन्ने बित्तिकै के भयो त? जाति भयो होइन? कुनै समान धर्म अथवा गुण जनाउनेलाई चाहिँ हामी के भन्छौँ? जातिवाचक नाम भन्छौँ। कुरा बुझ्नुभयो? यो चाहिँ जस्तो मानिलिउँ न बाहुन, छेत्री, राजा, कवि, गुरु, नेता, विद्यार्थी, चरा, गाई हो, यस्ता शब्दहरू जाति भए। त्यस्तै किताब, कलम, गाउँ, सहर, देश, घर, पहाड, नदी हो, यस्ता शब्दहरू पनि के भए? जातिमा परे होइन, जातिवाचक नाममा परे। त्यही भएर यो चित्रकार भनेको के रहेछ त सबैभन्दा सुरुमा? यो चाहिँ जातिवाचक नाम रहेछ। जाति बुझाउनेलाई हामी जातिवाचक नाम भन्छौँ है। अब यो रवि हेर्नुहोस् यहाँ, यो रवि भनेको के हो? रवि भनेको त मान्छेको नाम हो, हो कि होइन? त्यही भएर यो व्यक्तिको नाम भयो। त्यसैले व्यक्तिवाचक नाममा हामीले रवि लेखौँ। त्यस्तै यहाँ शशि हेर्नुहोस्, शशि भनेको के हो? चन्द्रमा हो। चन्द्रमा जम्मा कतिवटा हुन्छ? एउटा हुन्छ, हो कि होइन? त्यही भएर कुनै वस्तु विशेष, रामायण, पृथ्वी, सूर्य, चन्द्रमा, रानी पोखरी हो, यस्ता खालका शब्दहरू छन् भने तिनीहरू के हुन्? व्यक्तिवाचक नाम हुन्। त्यही भएर यहाँ शशि यसरी है। ल, अब जातिवाचकमा पनि हेर्नुहोस् के हुन्छ अरे त? जातिवाचक भनेको कुनै समान धर्म अथवा गुण बुझाउने होइन। त्यस्तै त्यसो भए यहाँ हेर्नुहोस् त, यो किताब के छ? यो किताब भनेको हाम्रो के हुन्छ? जातिवाचक नाम हुन्छ। त्यही भएर यहाँ किताब। ल, अब जाउँ वस्तुवाचक नाममा। हेर्नुहोस्, वस्तुवाचक नाम भनेको कुनै वस्तु बुझाउने क्या, वस्तु होइन, कुनै सामान बुझाउने। जस्तो ठोस वस्तु पनि हुनसक्छ, सुन, चाँदी, ढुङ्गा, माटो, फलाम होइन, यस्ता वस्तुलाई पनि हामी के भन्छौँ? वस्तुवाचक नाम भन्छौँ। अर्को तरल बुझाउने, पानी, दुध, तेल, रक्सी, चिया होइन, पेट्रोल, डिजेल, यस्ता शब्दहरू पनि के हुन् त? वस्तुवाचक नाम हुन्। त्यस्तै अर्को ग्यास बुझाउने होइन, हावा, अक्सिजन, बाफ, कुहिरो, बादल, कार्बन डाइअक्साइड, धुवाँ हो, यस्ता शब्दहरू पनि के हुन् त? वस्तुवाचक नाम हुन्। त्यही भएर यहाँ के होला त वस्तुवाचक नाम भन्नुहोस् त? एउटा पानी होला है, हो, पानी छ। त्यस्तै अर्को के छ त? फलाम। फलाम पनि वस्तुवाचक नाम हो। अब जाउँ समूहवाचक नाममा है। समूहवाचक नाम भनेको के हो? समूह बुझाउने, जस्तो मान्छेको समूह हुन्छ नि, भिड, हुल, समाज, जन्ती होइन, परिवार, जुलुस हो, यस्ता मान्छेको चाहिँ समूह बुझाउनेलाई समूहवाचक नाम। त्यस्तै पशुपक्षी बुझाउने पनि हुन्छ है, बथान, ताँती, गाईको बथान, कमिलाको ताँती हो कि होइन, लस्कर हो यस्तो। त्यस्तै झुप्पो, बिटो, रास, थुप्रो, यस्ता पनि शब्दलाई के भन्छौँ हामी? समूहवाचक नाम भन्छौँ, समूह भन्छौँ। अब यहाँ के छ हेर्नुहोस् त, पोको भन्ने शब्द छ कि छैन? होइन, केही न केहीको त पोको हुन्छ, दालको पोको होला, भनेपछि दालको समूह हो कि होइन? हो, त्यही भएर यो समूहको वाचक नाममा पर्यो पोको। र अर्को यहाँ हुल पनि छ, हेर्नुहोस् मान्छेहरूको हुल, त्यही भएर यो पनि समूहवाचक नाममा पर्यो। कुरा बुझ्नुभयो? ल, अब बाँकी रहेको त भाववाचक नाम हो भन्ने कुरा तपाईँले थाहा छँदैछ, त्यो पनि कुरा बुझौँ। यहाँ हेर्नुहोस्, एउटा छपाई छ, अर्को माया छ। अब भाववाचक नाम भनेको के हो भने कुनै अदृश्य वस्तु, नदेखिने वस्तु अथवा हामीले अनुभूति मात्रै गर्न सक्छौँ क्या त्यस्तो खालको वस्तुलाई, होइन? त्यस्तो खालको वस्तुलाई हामी के भन्छौँ? भाववाचक नाम भन्छौँ है। र हेर्नुहोस्, जस्तो गुण बुझाउने, गुण बुझाउने भनेको पाप, धर्म, रिस, माया, दुःख, घृणा, धैर्य, कर्तव्य, प्रेम, होइन, यस्तो शान्ति, विश्वास, यस्तो बुझाउनेलाई हामी के भन्छौँ? भाववाचक नाम भन्छौँ। त्यही भएर यो माया भनेको के हो हेर्नुहोस् त, हामी यो अदृश्य देख्न सकिँदैन, अनुभूति मात्रै गर्न सकिन्छ, भनेपछि यसले गुण बुझाइरहेको छ, होइन? त्यही भएर यो भाववाचक नाम भयो। त्यस्तै काम बुझाउने, होइन, नोकरी, इमान्दारी, चोरी, हिँडाई, पढाइ, होइन, यस्ता खालको शब्दलाई पनि हामी के भन्छौँ? भाववाचक नाम भन्छौँ, होइन? काम बुझाउने शब्दहरूलाई भाववाचक नाम भन्छौँ। त्यही भएर यो छपाई भनेको के हो त? काम हो, हो कि होइन? छपाई भनेको छाप्ने काम हो, त्यही भएर यो भाववाचक नाम भयो। ल, यसरी हामीले सबै शब्दहरू चाहिँ कुनमा पर्छन् भन्ने कुरा छलफल पनि गऱ्यौँ है त। अब हेर्नुहोस्, यो 11, 12 र 13 यो तपाईँहरूले पढेर आफूले अभ्यास गर्नुहोस् है। पुस्तक पढ्दा के के कुरा थाहा पाइन्छ लेख। अब तपाईँहरूले के के कुरा थाहा पाउनुहुन्छ त, होइन, त्यसको बारेमा लेख्नुहोस्। तपाईँहरूलाई चित्रको ज्ञान हुन्छ, तपाईँहरूलाई कस्तो कस्तो विषयको कुरा थाहा पाउनुहुन्छ। अब नेपाली किताब पढेर हेर्नुहोस् त, तपाईँले के के कुरा थाहा पाउनुभयो? कतिवटा हामीले पाठ पढ्यौँ, कामको महिमा भन्ने पाठ पढ्यौँ भनेपछि कामको कस्तो महिमा रहेछ, हामीले खाली बस्नु हुँदैन, मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। त्यस्तै नदी भन्ने कविता पनि पढ्यौँ हामीले, होइन? प्रेरणा पढ्यौँ, रिसको औषधि पढ्यौँ, रिसाउनु हुन्न भन्ने कुरा पनि बुझ्यौँ। कति कुराहरू थाहा पायौँ हामीले। परीक्षाको तयारी भन्ने पाठ पढ्यौँ, हामीले परीक्षाको तयारी गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँबाट मजाले सिक्यौँ। नर्सको जीवनबाट नर्सहरू चाहिँ एकदम के अरे काम गर्ने हुँदो रहेछन्, होइन, मेहनती हुँदो रहेछन्, नर्सहरूले मानव सेवामा आफ्नो जीवन लगाएका हुन्छन्, यस्तो कुराहरू हामीले पढ्यौँ। त्यस्तै समय भन्ने पाठ पढ्यौँ, समयको अत्यन्त धेरै महत्त्व हुँदो रहेछ, होइन, हामी समयअनुसार चल्नुपर्ने रहेछ भन्ने कुरा थाहा पायौँ। कर्मको फल भन्ने पाठबाट हामीले चाहिँ राम्रो कर्म गर्नुपर्छ, जस्तो कर्म गरिन्छ त्यस्तै फल पाइन्छ, त्यही भएर राम्रो काम गऱ्यो भने मात्रै हाम्रो राम्रो हुन्छ, नत्र हाम्रो राम्रो हुँदैन, यसरी भन्ने कुरा थाहा पायौँ। कति कुरा थाहा पायौँ त हामीले, हेर्नुहोस् त, यो नेपाली पाठबाट धेरै कुरा थाहा पायौँ नि। हो, भनेपछि पुस्तकबाट त धेरै कुरा थाहा पाइँदो रहेछ। के के कुरा थाहा पाइँदो रहेछ त, यो सबै तपाईँहरूले लेख्नु पर्यो है त। ल, अब अर्कोमा जाउँ। यहाँ पुस्तक राखिने पुस्तकालयको कुरा गरेको छ है। पुस्तक राखिने र पढिने ठाउँ पुस्तकालय हो। तिमीले पुस्तकालय देखेको छौ, देखेका छैनौ भने कक्षामा साथीहरूसँग पुस्तकालयका विषयमा छलफल गर। नजिकमा पुस्तकालय भए त्यहाँ भ्रमण गर। त्यसपछि आफ्नो शिक्षकको समेत सहयोग लिई पुस्तकालयको शीर्षकमा एउटा निबन्ध लेख भनेको छ। भनेपछि तपाईँहरू पुस्तकालय जानुभएको होला, लाइब्रेरी, होइन? लाइब्रेरीको बारेमा तपाईँले अब एउटा निबन्ध लेख्नुपर्नेछ पुस्तकालयको बारेमा। पुस्तकालय भनेको यो तपाईँलाई थाहा छँदैछ, किताबहरू राखिने ठाउँ, एकदम अनेक प्रकारका किताबहरू राखिएको हुन्छ। त्यहाँ चाहिँ थाकमा मिलाएर राखेको हुन्छ, टेबल टेबल अनुसार, होइन? हो, अब त्यो पुस्तकालयमा तपाईँ जानुहुन्छ, तपाईँले त्यहाँ के के कुरा देख्नुहुन्छ त, त्यहाँ के के कुरा पाइन्छ, त्यसलाई कसरी चाहिँ हामीले आफ्नो जीवनमा प्रयोग गर्न सक्छौँ, होइन, त्यसको महत्त्व के छ, त्यो पुस्तकालय भएर के हुन्छ, यस्ता कुराहरूलाई समेटेर तपाईँले एउटा निबन्ध लेख्नुहोला है त। ल, अब अर्को प्रश्नमा जाउँ। तिमीलाई मन परेको कुनै किताब पढ र त्यसमा तिमीलाई राम्रो लागेको कुरा लेखेर शिक्षकलाई देखाऊ भनेको छ। अब तपाईँलाई जुन किताब मनपर्छ त्यो किताब पढ्नुहोस् अनि त्यो किताबमा तपाईँलाई के राम्रो लाग्यो त, हो त्यो राम्रो लागेको कुरा चाहिँ तपाईँले लेखेर देखाउनुहोस् है त। ल, अब हामी अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 14 मा भित्तेपात्रो हेरी तल दिएको प्रश्नको जवाफ देऊ भनेको छ। अब यहाँ हेरौँ, यो भित्तेपात्रो हाम्रो यहाँ छ, होइन? यो भित्तेपात्रो तपाईँहरूले देख्नुभएको होला। अब यहाँ तल दिएको जवाफहरू, प्रश्नको जवाफ हेरौँ है त, के के हुन्छ। यो कति सालको पात्रो हो भनेको छ। कति सालको पात्रो हो यो?
विक्रम सम्वत 2066 सालको पात्रो हो, कि होइन? विक्रम सम्वत 2066 सालको पात्रो हो भनेर यसरी हामीले लेख्न सक्छौँ है। ल, अब अर्को प्रश्न हेरौँ। पूर्णिमा कति गते परेको छ भनेर भनेको छ। यहाँ हेर्नुहोस् त, पूर्णिमा कति गते परेको छ? यहाँ छ पूर्णिमा कति गते परेको रहेछ? 16 गते परेको रहेछ। त्यही भएर पूर्णिमा 16 गते परेको छ भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है। ल, अब अर्को प्रश्नमा जाउँ। माथि कुन कुन सम्वत लेखिएको छ, उल्लेख गरिएका छन् भनेको छ। माथि कुन कुन सम्वत उल्लेख गरिएका छन्? यहाँ हेर्नुहोस्, एउटा विक्रम सम्वत हो कि होइन? एउटा यो विक्रम सम्वत बिसम भनेर, अर्को नेपाल सम्वत, अर्को यो 2010 भनेको छ। यो कुन हो? यो इस्वी सम्वत हो है। त्यही भएर इस्वी सम्वत, विक्रम सम्वत र नेपाल सम्वत, यो तिनवटा सम्वत चाहिँ यहाँ उल्लेख गरिएको रहेछ है। यसरी तपाईँहरूले उत्तर लेख्नु होला। इस्वी सम्वत, विक्रम सम्वत र नेपाल सम्वत उल्लेख गरिएका छन् भनेर यसरी लेख्नुहोस् है त। अब यहाँ अर्को प्रश्न छ, यस महिनामा कतिवटा शनिबार परेका छन् भनेको छ। कतिवटा शनिबार छ हेर्नुहोस् त यहाँ, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा शनिबार छन्। भनेपछि यस महिनामा पाँचवटा शनिबार परेका छन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्नुहोस् है त। ल, अब अर्को प्रश्नमा जाउँ। चैत 1 गते के बार परेको होला भनेको छ। हेर्नुहोस् त, यो फागुन महिनाको के रहेछ त? पात्रो रहेछ है, फागुन महिनाको पात्रो रहेछ। यहाँ हेर्नुहोस्, फागुन यहाँ 29 गते हेर्नुहोस् त के बार परेको छ? फागुन 29 गते शनिबार परेको छ हो। अब चैत 1 गते के बार पर्छ? चैत 1 गते त आइतबार पर्छ हो। त्यही भएर 2066 साल चैत्र 1 गते के परेको होला त? के बार परेको होला? आइतबार परेको होला भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल, यो अब हाम्रो अभ्यास सकियो र हाम्रो कक्षा 5 को सबै पाठहरू सकिसकेको छ भाइ बहिनीहरू। अब तपाईँहरूले चाहिँ यो सबै पाठहरू एकदम ध्यान दिएर पढ्नु पर्यो होला है, पढ्नु पर्यो र आफ्नो जाँचलाई अत्यन्त उत्कृष्ट नम्बर ल्याएर पास गर्नु पर्यो है। ल, अब हामीलाई बिदा दिनु होला र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूलाई केही नबुझेको जस्तो नजानेको जस्तो लागेको छ भने यो नम्बर टिप्नुहोस्, 9849595895, 98 495 95 895 हो। यो नम्बरमा तपाईँले भाइबर, टेलिग्राम र वाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ र हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटरमा हैन, इन्स्टाग्राममा, भाइबरमा फलो पनि गर्न सक्नुहुन्छ। त्यहाँ हामीले रमाइलो रमाइलो भिडियोहरू हालेका छौँ, त्यस्तै पाठको भिडियो पनि हालेका छौँ। त्यो भिडियो हेरेर तपाईँले निकै ज्ञान लिन सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरेर नेपाल अनलाइन स्कुलको मद्दत गरिदिनु होला, नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म अब हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।